तपाईँ चुनाव लड्ने कि नलड्ने?
म नलड्ने, 70 वर्षको न त्यो नजाने, नजाने कुरा नजाने, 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 नलाग्ने।
होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने? तपाईँलाई युवाहरूले बोलायो, चुनावमा जाँदै नजाने, दल खोल्दै नखोल्ने, कुनै पनि दलमा तपाईँ नलाग्ने। जस्तो बालेन शाहले दल खोलेर तपाईँलाई चाहिँ अब नेता मान्नुभयो भने के गर्ने?
ऊ त युवा छ नि त। यो मान्छे महावीर पुन कबाडी हो, कबाडी के अरे कारखाना खोलेको छ। त्यो वीरगन्जको कृषि औजार कारखाना पनि कबाडी नै हो, त्यो कबाडी हो, किनभने त्यो 30 वर्षसम्म कबाडी भएर बसेको कारखाना हो। अब त्यो कबाडी को जिम्मा लिएर कबाडीलाई चाहिँ बनाउन खोज्ने मान्छे कबाडी नै हुन्छ नि। कबाडीमा काम गर्नेलाई कबाडी भन्दा के को दुःख दोष लाग्यो, के को दुःख मान्नु? राष्ट्रिय आविष्कार केन्द्रको खातामा 5 वर्षसम्म 1000 रुपियाँ थियो। म मन्त्री भएर अब मैले त्यो राष्ट्रिय आविष्कार केन्द्रको भनौँ न स्थापना गरेँ। भोलि मैले 1 रुपियाँ पनि छुट्याउन पनि पाउँदैन, पाए पनि म छुट्याउँदैन है। पाउने त पाउँदै पाउँदैन नियम होइन, होइन,
तर तपाईँले चाहनुभयो भने त कसरी रोक्छ र? मन्त्री हो।
रोक्नु त रोक्दैन, तर मानौ मैले आविष्कार केन्द्रलाई मैले बजेट छुट्याएँ भने त्यो ठुलो भ्रष्टाचार हुन्छ, अख्तियारमा जान्छ। छोड्नुहोस्, मान्छे चाहिँ मरेर जाने हो क्या, मरेर लैजाने केही पनि छैन, कसैले पनि चाहिँ केही गर्ने होइन। साह्रै मिठो मिठो खाएर ठुल्ठुलो बङ्गलामा बसेर पनि बाँच्ने उति नै हो। झुप्रोमा बसेको मान्छे पनि बाँचेछ नि, उति नै वर्ष बाँचेको छ त। एउटा साग सिस्नु खाएर ढिँडो पिठो खाएर बसेको मान्छे र अनि एकदमै धनाढ्य व्यक्ति एकदमै मिठो मिठो खाएर राम्रो राम्रो लगाएर अनि चाहिँ आलिसान बङ्गलामा बसेर त्यो धेरै बाँचेको छ। आखिर त बाँच्ने त उति हो।
एकदम उच्च विचार, हजुरको विचारप्रति एकदम सम्मान। अब बल्ल नेपाल आमाले चाहिँ असली भूमिका खेल्ने विद्वानहरू पाउनु भएको छ, यसमा म एकदम खुसी छु। अब नेपालमा केही राम्रो होला, अब बल्ल देशले सही नेतृत्व पाउला जस्तो लाग्छ। अब हजुरहरूको विचारमा के लाग्छ हैन? एकदम राम्रो, कुनै पार्टीमा नजाने, कुनै पार्टीमा नउठ्ने, नितान्त देशको लागि सेवा गर्ने भनेर भन्नुभएको छ नि, एकदम यो विचारको लागि हजुरलाई सम्मान छ। अब बल्ल देशमा केही होला जस्तो छ। अब यो भ्रष्टाचार रोकिने बित्तिकै त हाम्रो देश त धेरै अगाडि बढ्छ नि, धेरै राम्रो हुन्छ नि। हामी विदेशमा चाहिँ यसरी चाहिँ नि कति वर्ष चाहिँ नि श्रम बेचेर बस्ने भन्नु त, जिन्दगी यहीँ जान थाल्यो। हाम्रो त गयो गयो, हाम्रा सेखापछिका हाम्रा नानी बाबुको पनि जिन्दगी नजाओस्। अब जे होस् देशमा धेरै राम्रो भइदियोस्, यही कामना गर्दछु।
नमस्ते बा। नमस्ते। नमस्ते।
एकजनाले भेट्न साथ दिनु र बुवालाई सामेल युवाहरूले भेट्न खोजेका।
पछाडि जानु, पछाडि पछाडि।
3-4 दिनदेखि भेट्नु पऱ्यो, हिजो एकदम भिड भएर यहाँ युवाहरूलाई मैले हिजो सम्झाएको। हामीले चाहिँ बाटो हामी युवा बाटो मान्ने, हामी भेट्नुपर्ने भन्ने थियो। हिजो ठुलो भिड थियो, नभेटाउन आज अब पनि गर्दै आउँछ। यसै गरी इन्डिभिजुअल ठाउँमा हुँदैन, यसरी गर्ने। अनि मैले यहाँ स्थानीय पनि धेरै भेट्नु खोज्नु भएको, एक सय राखेको छ भनेर भोलि बिहान चाहिँ स्थानीय समय दिनुपर्छ। स्थानीय पनि 100-150 भेट्न खोजेको छ। एक बिहान चाहिँ हामी स्थानीयलाई अब धेरै लामो पर्छ, एक भेट्छ।
अब युवाहरू फोटो खिच्ने यहाँ हामी फोटो युवाहरू क्रस बाटो
मेरुन पठाइँदैन,
अनि यहाँ पेसा बस्छ, पालो पालो
यसो मिलाएर
बसेको हल्ला नगर्ने सक्छ। एक लाइन यता बनाउनु, एक लाइन यता बनाउनु, दुईवटा उठ्नु, दुईवटा बनाउनु, ठ्याक्कै हुँदै जानु। ल ल पुसो उठ्दिनु, ल पसो उठ्दिनु, पुसो उठ्दिनु, ठिक छ ए उठ्नु ल। ल किसान किसान उठ्नु नि यार, कति बज्छ क्या खै ल ल ल ल
होइन,
ओ भाइ छिटो गर्दै फोटो क्या।
उसे खिच्ने म सुशील खोइ रबिन दाई, रबिन दाई
यता यसलाई चाहिँ पो खिचाउनु परेको छ त
के यस्तो यो हाफ पाइन्टमा
एउटा यो।
उपाध्यक्ष मान्छे म जान्न दाइ, बस्न त्यहाँ
त्यहाँ राम्रो खिच नि फेरि देऊ न, मैले खिच्दा के भन्नु, दाइले खिचेको भने भोलि पैसामा गौरव हुँदैन तिमीहरूलाई, दाइले उसले खिचेको भनेर। ल
अब म मेरो यहाँ यो केटो आइरहेछ जिएनजी यहाँ फेरि।
हल्ला नगर्ने जेनजीहरूले डिजिटल जेनेरेसन हाम्रो
ल लियो दाइ बाबु।
पछाडि चाहिँ हट्दिनु दाइ।
ठिक छ। अब तपाईँ क्वेसन केही हुँदैन क्या, हजुर आउँछ यत्रो गर्नु।
अब हामी
राज दाइ,
हजुर म होइन यहाँ छोरा उता बस।
राज दाइ
भूपू सैनिक सङ्गठनले यताउति सरसफाइमा बहुत काम गर्नुभएको छ, उहाँहरूले मिहिनेत गर्नुभएको छ। अब एक दुई दिन अझ गर्नुपर्छ, यहाँ ऊ बनाउनु पर्छ।
मेरो
ल को थिच्ने पैसा अल्मल नगर छिटो खिच्नु।
बिहा भन्ने हो
भयो
हामी।
मेरो
रबिन दाइ एउटा खिच्नु त म बस
गुरुङ बस, तिम्रो एउटा बस, तिम्रो यहाँ खिच्नु यसबाट
म यसबाट खिच्नु पठाइदिन्छु, म पठाइदिन्छु क्या तपाईँलाई।
ल रोशन र गुरुङ बस्यो एउटा। ल जाऊ जाऊ, गइहाल न, अल्मल ढिला। कोही बाँकी छ फोटो खिच्न? जाउँ।
यतापट्टि क्यामेरामा हेर्दा अब आशिषले खिच्दैछ।
बिन्जी
सोधौँ सोधौँ सोधेर आउन।
चलो भइसक्यो भइसक्यो, मेरो फोन आइसक्यो, म यसबाट दिन्छु क्या। उहाँ सुन्ने उहाँ क्यामेरा बस।
क्यामराम्यान।
ल भयो
हुन्छ हुन्छ।
ल भयो, आउनु ल राम्रो अरू साइड जानु।
ए ऊ
बोल्नु। अरू कोही छ त? युवाहरू अब एकछिन रेस्ट गर्छ।
अहिले कहाँ छिन् ममता
अहिले कहाँ छिन् ममता?
भनेर सोधेँ भने मैले तपाईँलाई, I mean तपाईँको श्रीमतीलाई तपाईँले चिन्नु भए अनुसार यस्तो हुन सक्ला, यस्तो हुन सक्ला, या मसँग रिसाएर गएकी हुन सक्लिन्, हुन्छ नि एउटा मान्छेको मनमा खेल्छ नि त, आफ्नो श्रीमती हो चिनेको हुन्छ। सायद 3 वर्ष भयो भन्नुभयो होइन बिहे भएको?
4 पुग्छ होला अब।
4 पुग्छ होला। अहिले कहाँ होलिन् जस्तो लाग्छ कि ममताले कहाँ हुन सक्छिन्? केही गलत डिसिजन पो गरिन् कि अथवा अरू केही भयो कि के हुन सक्ला जस्तो लाग्छ तपाईँलाई?
त्यस्तोमा त के लाग्छ भनौँ, अब घरिघरि चाहिँ हो कि आउँछ कि, अब हुन्छ नि त्यो आइसके पछाडि के अब यस्तै शरीर जिरिङ्ग हुन्छ, केही भन्नै सक्दैन। के त्यो के त्यसको म के आन्सर भन्नु, शरीर मात्रै जिरिङ्ग हुन्छ।
मनमा त्यस्तो के लाग्छ भनेको, के न केही गरिहालिन् कि त्यस्तो आउने केही कुराहरू आउँछ?
केही हजार कुराहरू आउँछन्, हजार कुराहरू आउँछन्, के भन्नु, दिमागले कतिन्जेल के भन्छ, कतिन्जेल के भन्छ।
हजुर।
अब
ममता सेफ आउँछिन् जस्तो, सेफ छन्, आउँछिन् फर्केर जस्तो अपेक्षा गर्नु भएको छ?
चाहिन्छ, चाहिएको छ, त्यही चाहिएको त्यति, अरू यो केही पनि चाहिएको।
एकचोटि नरेशका पब्लिक डिफेन्डरहरूले चाहिँ उनलाई तारिकमा छोड्न पाउनुपर्छ, बन्डमा छोड्न पाउनुपर्छ भनेर चाहिँ माग गरेका हुन्, तर त्यति बेला स्वीकृत भएन। र त्यति बेला चाहिँ दुईटा कारण जजले बताउनु भएको थियो। एउटा चाहिँ नरेश बाहिर निक्लिँदाखेरि कम्युनिटीलाई सुरक्षा हुँदैन, कम्युनिटी थ्रेट हुन्छ भन्ने कुरा भनेको थियो। कम्युनिटी थ्रेट भन्नाले एउटा कुरा कम्युनिटीबाट उनलाई खतरा हुनसक्छ, त्यो पनि एउटा पक्ष भयो, र अर्को कुरा उनीबाट कम्युनिटीका मान्छेहरूलाई पनि खतरा हुनसक्छ भन्ने एउटा कुरा भयो। र अर्को कारण चाहिँ उनी चाहिँ फ्लाइट रिस्क छन् अथवा उनी चाहिँ निक्ले भने बाहिर भागेर उडेर जान सक्छन्।
हेर्नु यता पनि छ। यी बोडीको चाहिँ झालहरू हेर्नु कता कता हिँडिरहेछ। हेर्नु यता पनि छ, हजुरहरूलाई मैले देखाउँछु। ल हेर्नु मकै, मकै पनि छ हाम्रोमा। ल हेर्नु मकै मभन्दा 3 मान्छे अग्लो छ मकै फेरि। ल हेर्नु है, यो विदेशमा हेर्नुहोस् कति कति अग्लो छ कि। ल हेर्नु त, ल हेर्नु त, मकै छ यता। यी ल हेर्नुहोस्, यी यता टमाटर, फेरि बोडी, करेला, यसरी हामीले लगाउँछौँ। यस्तो अर्ग्यानिक। जापानमा फेरि यो सागसब्जीहरू फेरि एकदम धेरै महँगो छ कि हेर्नुहोस्। यसरी लगाएर आफ्नै हातले लगाएर यसरी अर्ग्यानिक खान पाउनु भनेको पनि एकदम ठुलो मान सोच्न पर्ने छ कि विदेश जस्तो ठाउँमा। ल हेर्नु, हजुरहरूलाई हरिया मकै मनपर्छ किन? ल हेर्नुहोस्, हरिया मकै, हरिया मकैहरू छ। ल हेर्नु कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। ल हेर्नुहोस्, फाइनली टिपेर सिद्धियो। ल हेर्नुहोस्, करेला है, करेला है। अब हेर्नुहोस् यी बडी है, ल हेर्नुहोस् आफ्नै बारीको अर्ग्यानिक है। यसरी बडी विदेशको ठाउँमा आएर यसरी मेहनत गरेर है यसरी फलाएर खाँदाखेरि कति मजा आउँछ भन्नु त। अब यति मार्केटमा गएर किन्यो भने 2000 पर्छ जापानमा, यतिलाई मात्रै है, हातमा लिएकोलाई है। मेहनत गर्नुपर्छ के। हेर्नुहोस्, ओ फेसबुक चलाह, टिकटक चलाह, भए नभएको गाली गरेह, दुनियाँसँग गफ लगाएछ, त्यो गर्नुभन्दा यसरी खेतीपाती गरियो भने त आफूलाई खाना पनि भयो है, स्वास्थ्य पनि राम्रो भयो। यी सबै अर्ग्यानिक खानुभयो भने हजुरहरू हस्पिटलदेखि एकदम टाढा बस्दा हुन्छ के। यदि हजुरहरूलाई हस्पिटलदेखि नजिक बस्न मन लाग्यो भने चिकन खाने, मटन खाने, दुध पिउने, अनि मोबाइल घोच्ने, ओराको सिनको पर नबाज्ने, भएन भने दुई चारवटा चाहिँ काम गर्ने मान्छे राख्ने, केही कामै नगर्ने के। त्यसो गऱ्यो भने हस्पिटलको नजिक पनि भइ जानुपर्छ, अनि घाटको नजिक पनि गएर बस्नुपर्छ। त्यही भएर यस्ता अर्ग्यानिक चिजहरू खाने गर्नुहोस्, लगाउने गर्नुहोस्, खाली जग्गाको सदुपयोग गर्नुहोस्। ल हेर्नु त, म विदेशमा आएर पनि खाली जग्गालाई सदुपयोग गरेर यसरी उत्पादन गरेको छु। हजुरहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट गर्नुहोला है। साँच्चै एउटा कुरा भन्न बिर्सेछु, मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, धन्यवाद।